पानी दान गर्ने व्यक्ति कहिले पनि तिर्खाएर मर्न पर्दैन। पानी दान गर्ने व्यक्ति कहिले पनि कुनै जन्म पनि तिर्खाएर मर्न, आफूलाई प्यास लागेको बेला जहीँ पनि पानी त मिलिरहेकै हुन्छ, किन पानी दानको पुण्य छ नि त। भोजन दान गर्ने व्यक्ति कहीँ पनि भोकै हुँदैन, कतै गयो भने पनि खाने बेलामा त ठिक्क पुगेका हुन्छन्। पुग्छन् कि पुग्दैनन्? कोही कोही व्यक्ति हुन्छ नि ठिक्क खाने बेलामा ठिक्क आइपुग्ने हुन्छन् कि भन्नन्? भोजन दान गर्ने व्यक्ति कहीँ पनि कहिले पनि कुनै ठाउँमा पनि भोके हुन पर्दैन। भोजन दान गर्ने व्यक्ति कहिले पनि तगडा हुन्छन्, जन्मे पछि तगडा हुन्छन्। कोही त अब मोटा मात्रै हुन्छन्, तागत नभएका मोटा पनि छन् कि छैनन्? तर यस्तो भोजन दान अन्नदानमा अन्नदो बलदो होती भन्नुभएको छ, तगडा हुन्छन्। वत्थ दो वर्णम देती, वत्थ वस्त्र चिवर इत्यादि, चिवर इत्यादि वस्त्रहरू दान गर्ने व्यक्ति चाहिँ अति राम्रो रूप भएको हुन्छ। उसले चाहिँ जन्मे पछि रूपलाई उपकार गरिरहेको हुन्छ, आफ्नो ठाउँमा हुन्छ। जस्तै अब बत्ती दान गर्ने व्यक्तिलाई सानैदेखि चस्मा चाहिने हुँदैन। बत्ती दान गर्ने व्यक्तिलाई चस्मा चाहिँदैन। चाहिन्छ त? चस्मा होला उपासिकालाई अलिकति अप्ठ्यारो पर्छ होला। बत्ती दान गर्नु अलिअलि। बत्ती दान गर्ने व्यक्ति ध्यान भावना आचरण गर्यो भने पनि दिव्य चक्षु ज्ञान अति तेजिलो हुन्छ। हाम्रा भगवानको शासनमा हेर्ने भनेदेखि दिव्य चक्षुमा एतत् अग्र को अरे? अनुरुद्र, भगवानका भाइ अनुरुद्र। एक क्षणिकमै 1000 चक्रवाललाई देख्न सक्ने दिव्य चक्षु थियो अनुरुद्रको। 1000 चक्रवाललाई एकैबेर देख्न सक्थे दिव्य चक्षु ज्ञान। भगवान परिनिर्वाण हुने बेलामा हुन त अरहन्त धेरै हुनुहुन्छ भगवानका वरिपरि, मल्ल प्रदेशमा, कुशीनगर वनमा। जब परिनिर्वाण हुने बेलामा भगवान बाहिरबाट हेर्दाखेरि त अरूको दृष्टिमा त अब भगवान परिनिर्वाण लिइसक्नुभयो, बाहिरको दृष्टिमा भगवान मर्नुभयो भन्ने खाले देख्छन्। अनि त्यतिखेर अनि छेउछाउकाले आनन्दलाई पनि थाहा छैन नि त, त्यतिखेर श्रोतापना मात्रै हो। ए भगवान अहिले परिनिर्वाण भइसक्नुभयो कि हुनुभएको छैन, खुलदुल चल्न थाल्यो। अनुरुद्र भगवान अहिले परिनिर्वाण भइसक्नुभयो। अनुरुद्रलाई ठक्क दिव्य चक्षु अभिज्ञान प्रवेश गरेर हेर्नुहुन्छ, भगवान परिनिर्वाण हुनुभएको छैन। यतिखेर भगवान कहाँ हुनुहुन्छ? भगवान यतिखेर तृतीय ध्यानमा हुनुहुन्छ। कसले हो? अनुरुद्रले। भगवान जुन जुन ध्यान प्रवेश गर्नुभएको छ त्यही त्यही ध्यानलाई पछि पछि लागेर प्रवेश गर्ने अनुरुद्र, दिव्य चक्षु त्यस्तो थियो। अनि भगवान चतुर्थ ध्यानमा जानु, अनुरुद्र पनि चतुर्थ ध्यानले भगवानलाई हेरिराख्नु भएको छ। अनि सोच्छन् भगवान अहिले यतिखेर कहाँ हुनुहुन्छ? भगवान चतुर्थ ध्यानमा प्रवेश गर्नुभएको छ। अनि फेरि भगवान अब कहाँ कुन ध्यानमा प्रवेश गर्नुहुन्छ? अनुरुद्र सँगसँगै अरूप ध्यानमा पुग्नुभयो। अरूप ध्यान चतुर्थ ध्यानमा पुगिसक्दाखेरि नै चतुर्थ ध्यान प्रवेश गरेको बेलामा नै श्वास प्रश्वास हुँदैन। हुन्छ त? श्वास प्रश्वास हुँदैन। चतुर्थ ध्यानमा प्रवेश गरेको बेलामा यो श्वास प्रश्वास चल्दैन। अनि श्वास प्रश्वास नचल्दाखेरि त ए सास फेर्न छोड्नुभयो भनेपछि लोकको देखाइमा त के भयो? अनि त्यहाँबाट ए भगवान परिनिर्वाण भइसक्नुभयो, अनुरुद्रले हुनुभएको छैन, चतुर्थ ध्यान प्रवेश गर्नुभएको छ। अनि त्यहाँपछिबाट फेरि भगवान एकछिनमा सोच्छन् भगवान परिनिर्वाण हुनुभयो, हुनुभएको छैन, अरूप ध्यानमा हुनुहुन्छ अनुरुद्रले। अनि आखिरी परिनिर्वाण हुँदाखेरि अनुरुद्रको दिव्य चक्षुले देख्नुभयो भगवान परिनिर्वाण हुनुभयो। दिव्य चक्षु कुन पुण्य हो त भन्दा बत्ती दानको पुण्य हो। कुन पुण्य हो? बत्ती दानको पुण्य हो। बत्ती भन्ने कुरा अरू हो कि उज्यालो हो? उज्यालो हो। र बत्ती दानको पुण्यले दिव्य चक्षु ज्ञान मिल्छ, दिव्य चक्षु तेजिलो हुन्छ भन्ने कुराले गर्दाखेरि कोही कोही हुन्छन् बत्ती दान गर्छु भन्दै मोमबत्ती बाल्ने, त्यसैमाथि दिउँसोमा गएर बत्ती दान गरेका अरे। कुन बेलामा? दिउँसोमा। दिउँसोमा, अब दिउँसोमा त घाम लागेपछि त सबै उज्यालो भएन त। बत्ती दान भनेको दीप दान भन्छ पालीमा, दीपदान। दीप भनेको अन्धकारम विनाशकम, अन्धकारलाई नाश गर्नको लागि। अन्धकारमा भएकालाई बत्ती बालिदिने भने उज्यालो भयो कि भएन? अन्धकारमा बसेकालाई बत्ती बालिदिने भने उज्यालो भयो। अनि त्यो अन्धकारमा बसेका व्यक्तिको मन पनि उज्यालो हुने बित्तिकै मन खुसी भयो कि भएन? मन खुसी भयो कि भएन? अब कहिलेकाहीँ घरमा बत्ती आएन र मोमबत्ती बालेर बस्न पर्दाखेरि अब कति दिन बत्ती आएन र झम्मै बत्ती आयो भने कति भयो, हे बत्ती आयो भन्छन्। बत्ती आयो भन्दा खुसी भएर के भएर हो? अन्धकारबाट झम्मै उज्यालो दिँदाखेरि के हुन्छ? खुसी हुन्छ। उज्यालोमा बत्ती आएर सारा जताततै बत्ती खोलिदियो भने घामकै उज्यालोले जितिरहेछ नि, घामको अगाडि अब यिनी बत्तीको काम छ? काम छैन नि त। घामको अगाडि यिनी त जुनकेरीसम्म भइगयो नि। त्यसो हुँदा बत्ती दान भन्ने कुरा अन्धकारमा भएको बेलामा बालिदिएर दान गर्ने हो, उज्यालो दान गर्ने हो। अहिले त उज्यालो दान गर्ने नबुझेर मान्छेले कतिले बिहान 6-7 बजेतिर पनि बत्ती बाह्र मोमबत्ती बाह्र के गरेर गर्छन्। हेर्नुहोस् है, के गरेका भन्दा उज्यालो दान गरेका। के गरेका? उज्यालो दान गरेका। अरे उज्यालो भएपछि उज्यालो नै दान गर्नु छ भने अँधेरामा दान गर्नु। के गर्नु? चैत वैशाख महिनामा माल्यमा ठुलो रुईको सिरक दान गर्नुहोस् त, कसलाई काम लाग्छ? माल्यमा रुईको सिरक काम लाग्छ? फेरि कुन समयमा भएका त धेरै भइरहेका हुन्छन्, पानी खनाएर पो सुत्नुपर्छ कि जस्तो भएको हुन्छ गर्मीले, अनि त्यहाँ गएर बाक्लो रुईको सिरा काम लाग्छ? काम लाग्दैन नि। त्यसो हुँदा काम नलागेपछि दान लिने व्यक्तिलाई पनि खुसी हुन्छ त? खुसी हुन्न। यदि पुस माघको जाडोमा मगोमा दान गर्ने भने चाहिँ लिने व्यक्ति पनि के हुन्छन्? खुसी हुन्छन्। बुझ्नुभयो नि? अहिले तपाईँहरूलाई भरे ए भन्दै यो चाहिएको रहेछ भन्ने नसम्झिनु होला, भनी बताएको चाहिएको छैन, यहाँ छन्, प्रशस्तै छन्। भरे देशना गर्दा पनि यहाँ चाहिए रे भन्नुभयो कि भन्ने कसैलाई त्यो हुन्छ नि त। एउटा उपमा दिएको, के हो? उपमा दिएको। त्यसो हो त जस्तै उज्यालो दान गर्नु पर्यो भनेदेखि अन्धकारमा उज्यालो दान गर्नु, अँधेरो भएको ठाउँमा उज्यालो दान गर्नु, र उज्यालैमा दान गर्ने काम आउँदैन। बुझ्नुभयो नि? भगवानलाई बत्ती दान, अब बिजुली बत्ती छन्, बिजुली बत्ती राम्रो सजाएर दान गरिदिनुहोस्, त्यसबाट धुवाँ पनि निस्किन्न, बिजुली बत्तीबाट धुवाँ पनि निस्किन्न, धुवाँ ननिस्केपछि रोग पनि हुन्न। अब मोमबत्तीबाट त धुवाँ पनि निस्किन्छ, धुपबाट मोमबत्तीबाट धुवाँ निस्किन्छ, हो त्यो धुवाँ धेरै भित्र गयो भने आतै क्यान्सर इत्यादि क्यान्सर बिमार हुँदैछ अहिले। अहिले हो तिनले क्यान्सरको रोग फैलाउँदैछ अहिले तमुहरूले, यिनी वैज्ञानिकहरूको भनाइमा कतिपयलाई थाहा पनि होला। र हो त्यसो हुँदाखेरि आफूलाई अब बिजुली बत्ती ठक्क बनाएर भगवानलाई राम्रो याउसी बत्तीहरू राखिदिएर दान गरिदिँदा पनि हुन्छ कि हुन्न? उज्यालो दान गरिएको अन्धकार मेटाउनको लागि। अन्धकारमा भएकालाई उज्यालो दिने बित्तिकै उहाँको मन पनि उज्यालो भएर आउँछ, अनि यिनी आँखाले पनि सबै देख्छ। अन्धकारमा बसेकाले केही देख्छ त? त्यसो उज्यालो दान गरेको नै आँखा दान गरिएको। आँखालाई देख्न के चाहिन्छ? आँखा त छन्, अन्धकारमा बसेकाले केही देख्छन् त? त्यसो उज्यालो बनाइदिने बित्तिकै, उज्यालो दान गरिदिने बित्तिकै छर्लङ्गै देख्छन्। अरूलाई देख्नको लागि दान गरेकोले गर्दाखेरि आफ्नो पनि देख्ने दिव्य चक्षुलाई त्यसले उपकार गरेको हुन्छ। बुझ्नुभयो नि? अहिले दान गर्ने योगीहरूमा पनि हो यो कुरा पनि जानिराख्नु पर्ने। हुन त यहाँ दान अनुमोदन देशनामा कसरी हुँदैछ मलाई पनि थाहा छैन, मैले पनि सुन्न भ्याएको छैन अहिले। र दान गर्नेहरूले पनि हो यिनी कुरा जान्नुपर्छ। काल दान, काल समय अनुसारले दान गर्न पनि जान्नुपर्छ। अब कुन समयमा के दान गर्दा कल्याण हुन्छ, यो दान गर्न मन लागेको छ भनेर मन लागेकालाई मात्रै नलिनु, ज्ञान लगाउनु। यस्तो चिज दान गर्न मन लागेको छ, मन लागेकालाई मात्रै नलिनु। मन लागेको भन्दा एउटा के सम्झ्यो भने आजभन्दा 11 वर्ष अगाडि यहाँ बिहार भर्खर सुरुवात मात्रै थियो। बिहारको सुरुवातमा त्यो समयमा एकजनाले आयो भन्दै चाहिँ यतिखेर यता सानो एउटा भर्खर बनाउँदै थियौँ।
भन्दै चाहिँ एउटा खाँबो दान गर्नलाई, खाँबा त पुरा भए भने मैले, खाँबा त पुरा भए, यहाँ पुरा नभएका छन् नि भने, होइन खाँबै दान गर्नलाई भने। अहिले यतिखेर त खाँबो दान गरे तापनि मैले चलाउन जग्गा छैन, अहिले यो असाउको लागि खाँबा त पुरा भए, अहिले भर्खर चलाउन सक्ने चिज हो भने अरू छन् नि भने मैले, होइन होइन मलाई खाँबो नै दान गर्न मन लागेर। अनि तीन पालिसम्म भन्दाखेरि होइन यति साह्रो किन तपाईँलाई खाँबैमा चाहिँ श्रद्धा भएको भन, होइन मलाई खाँबो दान गर्न भन्नुभएको छ नि त। कसले भनेको भन्दाखेरि हाम्रा ज्योतिषीले भन्नुभएको छ अरे। के गर्नलाई खाँबो दान गर्नु भनेको? यादिया छेरे गर्न अरे। अनि त्यहाँबाट मैले पनि भने अब यतिखेर उहाँले दान गरेको खाँबो मैले चलाउन सक्दिनँ नि, एउटा खाँबोलाई एउटा असाउ बन्दैन होइन, एउटा असाउ बन्नलाई त ठिकै छन्, यतिखेर त मैले चलाउन सक्दिनँ, तपाईँलाई अहिले नै पुण्य मिल्ने इच्छा छ भने मेरो यादिया छेरे गर्न भन्ने चेतनालाई हटाएर यो ठाउँमा यो खाँबो काम लागु, झट्टै नै काम चलुस् भनेर कहाँ चाहिँ आवश्यक परेको छ त्यहीँ लगेर दान गर्नुभयो भने राम्रो हुन्थ्यो भनेर त्यसो भनेर पठाएँ। उहाँलाई पनि खाँबैमा श्रद्धा, अरू दान चाहिँ गर्नु भएन। अनि खाँबो पनि फेरि अब अरू दान गरेर यादिया छेरे हुने रहेनछ, फेरि के चाहिँ दान गर्नु परेको अरे? र हो त्यस्तो पनि भइरहेको छ। त्यो पनि यो दान पनि आफ्नो श्रद्धा नभइकन आफूलाई बचाउनको लागि यादिया छेरे गर्नु, गर काट्नलाई। के गर्नलाई? पुण्य लिनलाई हो कि गर काट्नलाई हो? पुण्य चाहिएर हो त? पुण्य चाहिएर होइन हो। त्यस्तो खाले दान चाहिँ योगीहरू कल्याण हुँदैन। काल दान कुन समयमा कहाँनिर के चाहिएको छ, अहिले चाहिएको चिज नै दान गर्नु। अझ चाहिए भित्र पनि धेरै जरुरत के को छ, के चाहिँ धेरै अयेचिरहेछ त्यहाँ हो, त्यो धेरै जरुरत भएको चाहिँ दान गर्दाखेरि दान लिनेलाई पनि मनापो अरे मन प्रसन्न हुन्छ। अनि उहाँको दान साधु साधु भित्रबाट नै साधु गराउँछ, मन पनि प्रसन्न हुन्छ। अनि उत्तिखेर पनि कामयाबमा आइपुग्छ, त्यो दान काम लाग्ने हुन्छ। के गर्ने हुन्छ? काम लाग्ने हुन्छ। त्यसो हुँदा आफूले दान गरेको चाहिँ उत्तिखेर काम लाग्न सकोस् होइला भन्छ काल दान। के दान भनिन्छ? काल समय हेरेर गर्ने दान। सदिसम पाकम जनेति, निचोटमा त्यति चाहिँ बुझिदिनुहोस्। सदिसम पाकम जनेति, आफूले जस्तो कर्म गरेछ त्यस्तै फल चाहिँ मिल्छ। आफूले कर्म गरे अनुसारको फल मिल्छ। अब जस्तै कि एउटा चाहिँ दान गर्नुभयो भनेदेखि त्यो दान गरेको वस्तुले कतिसम्म कल्याण गरेको हुन्छ हो, त्यो फल फेरि आफूलाई मिल्छ। जस्तै भोजन दानमा आयु वर्ण सुखम बलम पटिभान भनिन्छ। भोजन दान अब संक्षेपमा अरू अरूलाई त्यही अनुसारले आफ्नै ज्ञानले पनि विवेक गरेर बुझ्न सक्नुहुन्छ कि सक्नुहुन्न? छाया देखाउँदा के चिन्ने हो? छाया देखाउँदा यही। र अहिले अब भोजन दान भन्ने बित्तिकै भोजन भने आहार। अहिले यहाँ तपाईँ हामीमा कर्म चित्त ऋतु आहारले बनिएको रूप हो भनेर भनिएको छ। यो रूपमा कर्म चित्त ऋतु आहार। र अब विशेष अहिले तपाईँ हामीमा अब कर्मले पनि सहयोग गरिरहेको छ, चित्तले पनि सहयोग गरिरहेको छ, ऋतु मौसमले पनि सहयोग गरिरहेको छ। अनि आहार पनि बराबर तपाईँ हामीले यो शरीरको लागि पुरा गरिदिइराख्नुपर्छ। आहार पनि यो शरीरलाई पुरा गरिदिइराख्नुपर्छ। सबै सत्ता आहार ठितिका भनेर। आहार अहिले जो आहार रूप, कर्म रूप, चित्त रूप, ऋतु रूप, अहिले कर्म चित्त ऋतु आहारले बनेको रूप एक एउटाको अन्यमन्य आहारले मात्रै अडिएको हुन्छ। एउटा कमजोर भयो भने सबै कमजोर हुन्छन्, एउटा ढलो भने सबै ढल्छन्। एउटा यदि आहार रूपलाई आहारले उपकार गर्न सकेन र आहार रूपको तागत शक्ति सकियो भनेदेखि अरू रूपको पनि शक्ति सकिन्छ। चारवटा डन्ठी एक एउटाको आडमा टेकाएका डन्ठी एउटा पल्टिँदाखेरि अरू पनि के हुन्छन्? त्यस्तै कर्म चित्त ऋतु आहारले टेकिएको यो रूप। जस्तै आहार एक दिन खाइएन, दिनभरि भोकै बस्यो भने त्यो दिन बेलुका शरीर तगडा जस्तो देखिन्छ होला। दिनभरि खाइएन, बिहानदेखि बेलुकासम्म खाइएकै छैन भनेदेखि खरुवा खन्नुहोस् त भन्यो भने कति बेर खप्न सकिन्छ? एक दिनभरि खाइएन, अर्का दिन अघिल्ला दिनदेखिबाट भोगे अर्का दिन केही नखाइकन काम गर्नुहोस् भन्यो भने सकिन्छ? किन नसकेको? तागत नभएर। किन हो? तागत किन नभएको? आहार नभएर तागत भएन। अनि आहार रूपको आयु घट्यो कि घटेन? आहार रूपको बल शक्तिहीन हुँदै गयो, बल कमजोर हुँदै गयो, शक्तिहीन हुँदै गयो, आयु घट्दै गयो। दुई दिन खाइएन भने दुई दिन अनुसारले आहार रूपको तागत झन् कमजोर हुँदै गयो। कमजोर हुँदाखेरि दुई दिन तीन दिन खाइएन भनेदेखि उस्तै परे यहाँबाट तल बाटोसम्म पुग्नलाई हिँड्दै जानलाई पनि गाह्रो पर्न थाल्छ, किन आहार रूपमा शक्ति हराउँदै गयो। अनि आहार रूपको आयु सकिँदै गयो। अनि त्यसै गरी नै 5 दिन 6 दिन 7 दिन केही पनि नखाइकन, केही आहार नभइकन त्यसरी दिन बढ्दै गएपछि आयु के हुँदै जान्छ? कसको आयु घट्ने हो? आहार रूपको। कसको हो? अहिले आहार रूपलाई भन्दैछु, कसको आयु हो? आहार रूपको आयु घट्दैछ भने अरू रूपको आयु बढ्छ होला? चारवटा डन्ठीले टेको लागेको एउटा ढल्किँदै गयो, बाङ्गियो भने अरू पनि सँगसँगै के हुन्छन्? कर्मज रूप पनि कमजोर हुन्छ, चित्तज रूप पनि कमजोर हुन्छ। भोक लागेको बेलामा चित्त तगडा हुन्छ त? केही गर्न पनि चित्तले हिम्मत गर्न सक्छ? चित्त पनि कमजोर हुँदै जान्छ नि, कमजोर रूपमा उत्पत्ति भएको। अनि आहारले आहार रूपलाई फेरि तागत दिन सकेन भने आहार रूप मर्यो। आहार रूप मर्यो भने अरू रूप रहन्छन् त? त्यसो भए आहार रूप दिन प्रतिदिन आयु घट्दैछ त्यसको। हो, त्यो आयु नघट्नको लागि आहारले फेरि त्यसलाई आयु बढाइदिइरहेको हुन्छ। आहार रूपको आयु केले बढाइदिएको हुन्छ? त्यसो भोजन दान गर्ने व्यक्तिले आयु दान गरेको हो, भगवानले त्यसरी भन्नुहुन्छ। बाहिरको देखाइमा अब भोजन दान भयो, तर भगवानले होइन, आयु दान गरेको हो। आयु दान गरेको उस्तै सदी सम्पाकम जनते टु the अजोगो यामे भन्दा जस्तै जस्तो कर्म गर्छ त्यस्तै फल मिल्छ भनेपछि आफ्नो पनि लामो आयु हुने फल मिल्छ, बुझ्नुभयो नि? त्यस्तै दुई दिन आहार खाइएन भने बल तागत बढ्दै जान्छ कि घट्दै जान्छ? त्यसो त्यो आहार फेरि खाइदिँदाखेरि तागत के हुन्छ? आयु आहारले तागत पनि बढ्छ, मोटाइ हटिलो मोटिलो पटिलो पनि बनाइन्छ, रूप पनि अनुहार पनि राम्रो बनाइन्छ। जब मोटो व्यक्ति आहार नखाएर दुब्लाएर चाउरी पर्यो भने अनुहार राम्रो देखिन्छ? टप्प भरिएर आयो भने कस्तो हुन्छ? र त्यस्तै वर्ण पनि राम्रो हुन्छ, आयु वर्ण सुख पनि दिन्छ आहारले, बल तागत पनि दिन्छ, सबै जुट्यो भने ज्ञान पनि तेजिलो भएर आउँछ। आहार एउटा दानमा यिनी 5 प्रकारका फल मिलेको हुन्छ, बुझ्नुभयो नि? एउटा आहार दान गर्दाखेरि यिनी 5वटा दान गरेको अर्थ आउँछ। आयु दान गरेको, वर्ण दान गरेको, सुख दान गरेको, बल दान गरेको, ज्ञान दान गरेको। जस्तो दान गरिएछ त्यस्तै फल आफूलाई मिल्छ, बुझ्नुभयो नि? जस्तो दान गरिएछ त्यस्तै फल मिल्छ। आफ्नो दान गरेको चिजले उहाँ कति कल्याण गरेको छ त्यही अनुसारको फल चाहिँ आफूलाई मिल्छ। त्यसो त दान गर्दाखेरि पनि अघि भने चाहिँ राम्रो विचारेर सोचेर कल्याण अकल्याण बुझेर गर्नुपर्छ भन्ने कुरा। अब यदि योगीहरूले भन्तेजीलाई पान दान गर्नुभयो, के दान गर्नुभयो? पानका फल कतिवटा छन्? पहिले सुरु दाँत कस्तो बनाउँछ? कच्चाउ कच्चाउ पान चबाउँदाखेरि देख्दै राम्रो देखिन्छ कि घिनलाग्दो देखिन्छ? पान दान गर्नुभयो भने राते दाँते भइन्छ, अनुहार पनि घिनलाग्दो भइन्छ, बुझ्नुभयो नि? बुझ्नुभयो होइन? यदि त्यसले कुनै चुनाले कतै गएर दखल गरेर क्यान्सर बनायो भने कसले बनाइदिएको? त्यो पान कहाँबाट आएको? दान गर्नेबाट आएको भने त्यस्तै फल मिल्यो भने के मिल्छ? बुझ्नुभयो नि? सदी सम्पाकम जनेति, जस्तो कर्म छ त्यस्तै फल मिल्छ। भगवानले बताउनु भएको छ, गर्न नहुने दानलाई पनि बताउनु भएको छ, दान गरेर अपाय जाने पनि बताउनु भएको छ। त्यसो हुँदाखेरि अहिले अब दान गर्दाखेरि कल्याण हुने दान गर्नु, जस्तै भोजन दानमा अघि 5 प्रकारको फल भने जस्तै पानी दानमा 10 प्रकारका फल, र कसैले चाहिँ भोजनमा 5वटा, पानीमा चाहिँ त्यत्र 10वटा भन्दा म्यानमारमा त चलिरहेको छ स्याहारहरूले। भोजनमा पनि त पानी नभइकन कहाँ पाक्छ र? त्यो पानीका 10वटा थपिदिनु भने भोजनमा 15वटा हुन्छन्। र अहिले भन्न खोजेको चाहिँ आफूले जस्तो दान गर्यो त्यस्तै फल मिल्छ। अन्नदो बलदो होती, कोही कोही ठाउँमा त्यसरी पनि भन्नुभएको छ। अन्नदो अन्नले सिधै गएर बल तागतलाई उपकार गर्छ भने बलियो तगडा हिम्मतिलो व्यक्ति बनाउँछ। वत्थदो वर्णम देती, रूप राम्रो केले बनाउँछ भन्दा लुगाले। अरे त्यही भएर विशेष कुनै पर्व हुँदै, चाडपर्वमा मेला हुँदै कतै जान पर्यो भनेदेखि अब त्यहाँ जाने व्यक्तिले पहिले सुरु केलाई चाहिँ विशेषता दिएका हुन्छन्? लुगालाई। लुगा कुनले सुहाउँछ, कस्तो कस्तो सुहाउँछ, अनेक प्रकार लगाएर विचारेर अनि सिलाइ स्त्री मारेर कस्तो छ चट्ट बनाउने भने राम्रो देखिन्छ कि देखिन्न? वस्त्र दान वर्ण दान गरेको अर्थ आउँछ भनेर। र यानदो सुखदो होती, यानदान। यानदान भनेको त्यतिखेर यानदान केलाई लिन्थे भन्दा चप्पललाई लिन्थे। केलाई लिन्थे? किन भन्दा भुइँमा टेक्न परेन नि त चप्पलमा टेकेपछि। चप्पल भन्ने जान्नुभयो नि, फाना जुत्ता, र हो त्यो नै यानदान। र त्यो समयमा गाडी, साइकल इत्यादिहरू थिए त थिएनन्, तर भुइँमा टेक्न नपर्नको लागि पैताला खुट्टालाई सुखको लागि चप्पललाई पनि यानदान भन्ने हुन्छ। र आधुनिकमा यानदान त धेरै प्रकारका भइसकेका छन्। यानदान सुखलाई दान गरेको अर्थ आउँछ। सुखलाई दान गरिएको छ भने आफूलाई त्यस्तै फल मिल्यो भने के फल मिल्छ? विहार दान चाहिँ सब दान होती। अरे विहार दान गरेको चाहिँ सम्पूर्ण दान गरेको, अब केही पनि बाँकी नरहने गरी दान गरेको हुन्छ विहार दानमा चाहिँ। विहार दान भन्ने बित्तिकै विहारमा अब भित्र पस्ने बित्तिकै अब बाहिर घाममा उम्मेको र बसेको र शीतलमा बसेको मिल्छ? घाममा बेसरी घाम तातेको बेलामा कति बेर खप्न सकिन्छ? शीतलमा त सकिन्छ सकिन्न? एक घामले पोल्नेलाई सुरक्षा गरिएको हुन्छ। त्यसैमाथि विहार भन्ने कुरा एक दिन मात्रै होइन, आज दान एकपालि दान गरेपछि त्यो विहारमा कतिजनाले शीतल पाउँछन्। अहिले जस्तै कि यहाँ हेर्नुहोस्, अहिले यो ठाउँमा धेरैलाई शीतल मिलेको छ कि छैन? अहिले यो ठाउँबाट धेरैले पुण्य पाउनु भएको छ कि छैन? अहिले यो ठाउँबाट दानको पुण्य पनि मिलेको छ, शीलको पुण्य पनि मिलेको छ। अहिले यहाँ शीलको पुण्य पनि मिलेको छ, समाधिको पुण्य पनि मिलेको छ, प्रज्ञाको पुण्य पनि मिलेको छ, धर्म देशना पुण्य, धर्म श्रवण पुण्य, दृष्टि उजु सोझो दृष्टिको पुण्य पनि मिलेको छ कि छैन? पति दान पत्तानुमोदन पुण्य, विभाजन गरेको पुण्य, साधुकार गरेको पुण्य, यहाँ कति हो कति पुण्य मिलेको छ। अहिले यहाँभित्र ध्यान भावना आचरण गरेको पुण्यमा पनि साथै यसैको कारणबाट दानहरू सम्पूर्ण यहाँ ध्यानको कारणबाट आएको छ कि छैन? सम्पूर्ण पुण्य अहिले यहाँको कारणबाट, अहिले जति प्रकारका यहाँ पुण्य भइरहेको छ नि यो शिविरको कारणले, ती सबै पुण्य केले ल्याएको भन्दा यो विहारले। अरे विहार दान चाहिँ सम्पूर्ण दान गरेको अर्थ आउँछ। सब दान होती। अरे त्यहाँभन्दा पनि अझ धम्म दानम अमतम दानम होती। धर्म दान चाहिँ निर्वाण नै दान गरेको हो। धर्म दान चाहिँ के हो? धर्म दान चाहिँ के दान गरेको अरे? सबभन्दा के दान उत्तम रहेछ? त्यसो त निर्वाण दान गर्नु भन्ने कुरा जसले तसले सक्छ होला, तपाईहरूले सक्नुहुन्छ? सक्नुहुन्छ सक्नुहुन्न? अब एकजनालाई लौ है यताउता भन सुन गरौ, खुसी बनाएर डोराएर शिविरमा ल्याउनु भयो भनेदेखि शिविरमा आएर सही सम्मा दृष्टि भएर सही ज्ञान पाउन सक्यो भने कसले दिलाएको हो? ल्याउनेले। कसले हो? ल्याउनेले। ती भगवानसँग ल्याइ पुर्याएकी ती पूर्णिकालाई अनाथपिण्डिकले पनि परिक्रम गरेर हात जोडेर स्रोतपन्न भएका व्यक्तिले ती दासीलाई हात जोडेर परिक्रम गर्छन्। उनको त्यो कर्मलाई हो नि त, दासीलाई हो परिक्रम गरेका। उनले त्यसरी शासनमा ल्याउन सकेकोले गर्दाखेरि सही मिथ्या दृष्टिबाट सम्मा दृष्टिमा डोराउन सकेको हुनाले धर्म दानबाट डराएकी हुन् कि होइनन्? त्यसो हुँदा तपाईँहरूले सक्नुहुन्छ कि सक्नुहुन्न? आफूले स्वयं भनेर बुझाउन नसके तापनि बुझ्न सक्ने ठाउँमा डराएर ल्याउन सक्यो भने पनि आएर बुझ्यो भने अहिले धर्म देशना गर्ने भिक्षुसँग आधी हिस्सा त मिलिराखेकै हुन्छ कि हुन्न? हिस्सा घुस्नुहुन्छ होला नि। र यो दानको बारेमा अहिले यहाँ दान धेरै भन्न परेकोमा अनि दान भन्दै अनि दानको पुण्यलाई आफू पनि खुसी हुँदै एकपालि ध्यान शिविर राख्दिनाले ध्यान शिविर प्रवेश योगीलाई मात्र नभइकन पुण्य कतिलाई मिल्ने रहेछ भनेर आफूले विचार गर्दाखेरि पुण्य त ब्याङ्कक, फुकेट, फातिया सारा पुगेको छ कि छैन? थाइल्यान्डभरि पनि पुगेको छ अहिले यहाँको यो ध्यान शिविरको कारणले पुण्य। साथै विभिन्न प्रकारले विभिन्न ठाउँबाट आएर वया उत्साहहरू गर्ने पनि हुनुहुन्छ कि हुनुहुन्न? यो पनि शिविरको कारणले। वया उत्साह गर्नु भन्ने हाम्रा लेडी स्याहारको इतिहासमा सुन्नुभएको होला नि कता कति। लेडी स्याहारो उहाँ त्यतिखेर उहाँको बिहारमा, अब बिहारमा परियति बिहार हो, भिक्षु श्रामणीहरू धेरै छन्, साना श्रामणीहरू अब शौचालयहरू त्यति शुद्ध सफाई राख्न जान्दैनन्। अब राम्रा शौचालयमा कोही अब जंगलमा गाउँमा दुईटा मुढा तेर्साएर बस्ने व्यक्ति अहिले राम्रा खालीमा बस्न नजान्ने पनि हुन्छन् कि हुन्नन्? हुन्छन्। अनि पानी खनाउन पनि जान्दैनन्। योगीहरूमा त त्यस्ता यहाँ कोही पनि हुनुहुन्न नि, हुनुहुन्छ त? पानी खनाउन जान्नुहुन्छ कि जान्नुहुन्न? योगीहरूलाई पनि सोध्न पर्यो नि त। र त्यो शौचालय पनि अब सफाई गर्न जान्दैनन्। अनि सफाई गर्न नजान्दाखेरि अब मैलै धैला भएका हुन्छन्। अनि राति जब सबै सुतिसके लेडिस आएर बिहानै 3 बजे उठेर अनि साबुन पानीले राम्रो घोट्नु हुँदो रहेछ सबै शौचालय जति। कोही भिक्षु श्रामण उठेकै छैनन्। अनि त्यहाँबाट सबै घोटिसकेर सफाई गरिसकेपछि बल्ल घन्टी हानिदिएपछि अरू उठ्नुभयो। अनि उठेर शौचालय जाँदाखेरि त कति हो कति सफाई छ होइन, यो हिजो त यस्तो सफाई थिएन, राति कसले घोटेछ? शङ्का त भिक्षुलाई हुन्छ कि हुन्न? कसले घोटेछ? तर लेडिस आएर राति नै उठेर उहाँले त्यसरी सफाई गर्नुभएको थाहा थिएन, कोही भिक्षुलाई श्रामणीहरूलाई थाहा हुने थिएन। र कतिपय त आफूले गर्यो भने मैले यति गरेको छु भनेर आफूले गरेकोलाई विज्ञापन गर्दै हिँड्ने पनि हुन्छ नि त, होइन? विज्ञापन भने जान्नुहुन्छ नि के हो, सबैलाई चन्यारे गर्दै हिँड्ने हुन्छ नि त। कहाँ मैले राति नै उठेर यति गर्छु उति गर्छु, तर उहाँले होइन, आफूले गरेको नगरे चाहिँ गरेर बस्नुहुन्छ, नजान्दै चाहिँ हिसाबले। आज पनि त्यस्तै सफाइ छ, भोलि पनि पर्सि पनि धेरै दिन धेरै महिना उहाँले राति नै उठेर एकचोटि धुलो साबुन लिएर पानी लिएर राम्रो घोटेर टल्काउनुहुन्थ्यो। अनि अलि दिनमा त भिक्षुहरूमा चर्चा भयो, होइन, दिउँसो त अलि मैले देखिन्छ, बिहान पख फेरि राम्रो जस्तो देखिन्छ, तपाईँले घोट्नुभयो एक वर्गीलाई होइन। अनि भिक्षु भिक्षु खुल्दुल हुँदा हुँदै हुँदा हुँदै मैले त्यो घोटेको भने कोही पनि निस्केनन्। अनि श्रामणेहरूलाई सोध्न थाल्नुभएछ, भिक्षुहरूलाई शङ्का भयो। अनि सोध्दै जाँदाखेरि मैले गरेँ भने कोही पनि निस्केनन्। त्यसो भए यहाँ कसैले पनि सफाई गरेको छैन भने राति को आएर सफाई गर्ने रहेछ? यसलाई हामीले बुझ्न पर्यो। जो बिउजिन्छौँ हेर्ने है, ख्याल गरौँ भनेर सबैले त्यसरी भन्दा अनि बिहानै राति नै 3 बजे लेडिज आएर घोट्दै बत्ती बलेको देख्दा गएर हेर्नुभयो। हेर्दाखेरि त स्याहारले आफै सबै घोट्नु भएको। त्यहाँबाट त आएर चाहिँ स्याहारले यसरी आफै घोट्नु भएको रहेछ। अनि भिक्षुहरू सबै सल्लाह गरेर गएर स्याहारलाई बिन्ती चढाउँछ, भन्थे अबदेखि यो जिम्मा चाहिँ हामीलाई दिनुहोस्, हामी अब पालो गर्दै गर्छौँ भन्दाखेरि स्याहारले त्यतिखेर के भन्नुभयो भने यिनी हातले भवा भवैदेखिबाट लिएर जन्म जन्मान्तरदेखिबाट लिएर अनन्तको संसारदेखिबाट लिएर कति जन्म भयो भन्ने कुरा अनुमान लगाएर पनि नसकिने संसारदेखिबाट लिएर यो शरीरले यिनी हातले बुढीको नोकर, छोराछोरीको नोकर, नातिनाको नोकर र कामगुणको नोकर गर्दै आएको शरीर हो, कामगुणको सेवा गर्दै आएको। अहिले बल्ल भगवानको शासनमा शासन भेटेर, धर्म भेटेर, धर्म बुझेर यतिखेर शासनको सेवा गर्न मलाई यो मौका त मैले नछिनिदिनुहोस्, त्यति चाहिँ म माथि दया गरिदिनुहोस् अरे लेडी स्याहारले। कसले हो? लेडी स्याहारले। र शासनको सेवा गर्नको लागि यो एक जन्म मैले पाएको छु, नभए कुनै जन्म पनि म काम गुणको नोकर गर्दै आएको थिएँ अरे। कसको नोकर अरे? कामगुणको नोकर, बुढीको नोकर, छोराछोरीको नोकर, नाति नातिनाको नोकर, सबै क्लेशको कामगुणको नोकर गर्दै आए। मैले शासनको नोकर मैले गर्न पाएको छैन, शासनको सेवा गर्न पाएको छैन। पाएको जन्ममा त यो मेरो भाग नखोस दिनुहोस् न अरे। सेवा, सेवा के हो? यो पनि शासनको सेवा शासन नभएको बेलामा पाइन्छ होला? पाइन्छ होला? पाइँदैन। त्यही भएर वयाउच पुण्य पनि मामुली हो त, वयाउच पुण्य पनि मामुली होइन। त्यसैमाथि वयाउच पनि कसको? शासनको। कसको? छोरा छोरी नाति नातिनाको हो कि शासनको? माया लागेर हो कि श्रद्धा भएर? माया लागेर गरेको उपकार र श्रद्धाले गरेको मिल्छ? मिल्दैन। श्रद्धाको आधारबाट गरेका पुण्य गरेको जति सबै पुण्य हो, मायाबाट गरे जति तृष्णाको पछि लागेर गरेको हुन्छ। फरक हुन्छ कि हुन्न? अहिले यिनी पुण्यको खानी खुलेको यो के हुनाले हो? शासन हुनाले। अनि यसरी ध्यान शिविर एउटो भइदिँदाखेरि थोरै पुण्य त कहाँ हुन्छ र? अहिले योगी भिक्षु सङ्घ साथै वयाउचा दानी दादा विभिन्न प्रकारबाट यस प्रकारले यसमा सम्पूर्ण परिपूर्ण भएर आउनु यो अरू हो कि ठुलो पुण्य हो? ठुलो पुण्य। पुण्यको भागी भन्न बनेको त अब त भन्नै परेन। यति भएपछि योगीहरूले वयाउचाहरूले थोरैमा के गर्नुहुन्छ? तर यो चाहिँ बुझ्न पर्यो कि आफूले अब दान गर्दाखेरि अघि भने चाहिँ हेरेर विचारेर कल्याण हुने गर्न चाहिँ जान्नुपर्छ। हेरेर विचारेर कल्याण हुने दान गर्न चाहिँ जान्नुपर्छ। बुझ्नुभयो नि? कल्याण नहुने दान गरियो भने ए बिचरालाई भनेर बेसरी पानीमा भिज्नु भएछ, आदि बोतल भए पनि दान गर्छु भनेर रक्सी दान गर्नुभयो भने त्यो कर्मले के हुन्छ भने पागल भइन्छ। के हुन्छ? जन्मे पछि के हुन्छ? पागल भइन्छ। त्यसो हुँदा कोही कोही छ नि त, कोही कोही गाउँठाउँतिर हो बिहेरले निमन्त्रण गर्ने अरे, कुनै कार्यमा बिहेरले निम्तो गरेका अरे, त्यस्तो पनि पार्टी भनेर अनेक प्रकारका दान गर्ने छन् कि छैनन्? मात मदिरा दानको फल मिल्यो भने के भइन्छ? त्यसो हुँदाखेरि दान गर्न पनि जान्न जरुरत छ।